यहाँहरू सबैलाई हार्दिक नमस्कार। हिन्दू संस्कृतिका कुरा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज छैठौँ श्रृङ्खला लिएर उपस्थित भएको छु। स्वस्थानी पूर्णिमा र अस्वस्थ वर्तमानको विषय छ। हामीले स्वस्थानी पूर्णिमा मनाउँछौँ प्रत्येक शुक्ल पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हामीले निरन्तर स्वस्थानीको व्रत गर्छौँ, कथा भन्छौँ, सुन्छौँ, सुनाउँछौँ। तर हाम्रो वर्तमान किन अस्वस्थ भइरहेको छ त भन्ने बारेमा यस श्रृङ्खलामा केही चर्चा गर्ने प्रयत्न गरिएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म स्वस्थानी व्रतकथा भन्ने, सुन्ने र व्रत बस्ने प्रचलन नेपाली समाजमा परापूर्वकालदेखि रहँदै आएको हो। मेरो पुर्ख्यौली घरमा स्वस्थानीको व्रतकथा भन्ने र सुन्ने संस्कार थिएन। 7 वर्षको कलिलै उमेरमा जन्मघरबाट विदाई हुने बेलामा मेरी आमाले महादेव जस्तो पति पाऊँ भनेर स्वस्थानीको व्रत बस्ने गर्नुभएको थियो होला भनेर मैले अनुमान नै गर्न सकेको छैन। मेरो मावली हजुरबुबा ज्योतिष र कर्मकाण्डका प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। सानो उमेरमा मावली जाँदा मैले उहाँकै मुखबाट हात्तीले माला लगाएर नवराजलाई राजा छानेको कथा सुनेको थिएँ। हजुरबुबाले सधैँ बेलुका कथा भन्नुहुन्थ्यो स्वस्थानीको एक महिनासम्म। त्यही कथा स्वस्थानीको रहेछ भन्ने कुरा मलाई 29 वर्ष अगाडि अर्घाँचीका एकजना मित्रको घरमा पाहुना बनेर पुगी स्वस्थानी व्रतकथा वाचन गर्दा थाहा भएको हो। विवाहपछि मेरी श्रीमतीलाई स्वस्थानी व्रतकथा सुन्ने इच्छा जागेको हुँदा 20-21 वर्ष अघि जनकपुरको डेरामा रहँदा मैले एक दुई पटक स्वस्थानीको व्रतकथा भनेको थिएँ। पुर्ख्यौली घरमा बसेर आमाको स्वस्थानी व्रतकथा भन्ने सुन्ने इच्छा मैले कहिल्यै पुरा गर्न नसके पनि दोस्रो घरमा केही वर्षदेखि मेरा बाबु नानीले स्वस्थानी व्रतकथा भन्ने संस्कार हुर्काउँदै आएका छन्। धेरै वर्ष बेजिल्लाको जागिरी जीवन बिताएर करिब एक दशकदेखि सानो परिवारसँगै बसेर बाबु नानीले भनेको सम्पूर्ण स्वस्थानी व्रतकथा सुन्ने अवसर प्राप्त हुँदा मलाई बेग्लै आनन्दको अनुभूति भइरहेको छ। स्वस्थानी व्रतकथा भन्ने, सुन्ने र व्रत बस्ने महिलाहरूको उपस्थिति वर्तमान समयमा कम हुँदै गएको अवस्थामा यो नेपाली समाजमा बालबालिकाहरूलाई नै स्वतस्फूर्त रूपमा आफ्नो संस्कृतिप्रति जागरुक बनाउन सकिएमा भोलिको नेपालमा संस्कृतिविहीन भएर नेपालले आफ्नो अस्तित्व गुमाएको अनुभव नै गर्नुपर्ने थिएन भन्ने मलाई लागेको छ। भन्ने र सुन्ने गरेको स्वस्थानी व्रतकथा स्कन्द पुराणको केदारखण्डको माघ महात्म्यमा आधारित छ। तपस्या गरिरहेका अगस्त्य मुनिको आश्रममा कुमारजी पुग्छन्। अगस्त्यले राखेका जिज्ञासाहरूको कुमारले क्रमशः उत्तर दिन्छन्। ती दुवै वक्ता र श्रोताका बीचमा भएको कुराकानीमा स्वस्थानी व्रतको कथा आधारित छ। 31 अध्यायमा विभक्त स्वस्थानी व्रतकथा सृष्टिक्रमको वर्णनबाट प्रारम्भ भएर गोमाले गरेको स्वस्थानी व्रतको वृत्तान्तको वर्णनमा गएर टुङ्गिएको छ। सतीदेवीको उत्पत्ति, दक्षका 31 कोटी कन्याको विवाहको प्रसङ्ग, सतीदेवीको विवाह, त्रिपुरको दहन, सतीदेवी दक्षको यज्ञकुण्डमा प्रवेश, दक्ष सेनाको विध्वंस, महादेवले पृथ्वीको भ्रमण गर्नु, सतीदेवीको अङ्गपतन भएका ठाउँबाट विभिन्न पीठहरूको उत्पत्ति हुनु, ज्योतिर्लिङ्गको उत्पत्ति हुनु, स्वस्थानी व्रतको उपदेश गरिनु, पार्वतीको कन्यादान हुनु, पार्वतीलाई लिएर शिव कैलाशमा जानु, तारकासुरको वध गर्नु, विष्णुको मानसरोवर यात्रा हुनु, विष्णुद्वारा वृन्दाको पतिव्रता धर्म हरण हुनु अर्थात् पतिव्रता धर्मको परीक्षण हुनु, नागिनीहरूद्वारा स्वस्थानीको व्रत धारण गर्नु, गोमाको उत्पत्ति हुनु, कन्यादान हुनु, गोमा पतिगृहमा जानु, शिव शर्माको परलोक यात्रा हुनु, गोमालाई स्वस्थानी व्रतको उपदेश गरिनु, गोमाद्वारा स्वस्थानी व्रतको धारण गर्नु, लावण्य देशमा नवराजको राज्याभिषेक हुनु, चन्द्रावतीको लावण्य देशमा यात्रा हुनु, नवराजद्वारा ब्राह्मणहरूलाई भोजन गराउनु, चन्द्रावतीद्वारा स्वस्थानीको व्रत धारण गर्नु, राजगृहमा प्रवेश गर्नु र आफ्नो व्रतको कथनमा स्वस्थानीको मुख्य कथावस्तु केन्द्रित रहेको छ। 31वटा अध्यायको मुख्य सारांश यही नै हो। परम्परागत रूपमा यही कथा भन्दै र सुन्दै आउँदा नेपाली समाजमा यसका वक्ता, श्रोता एवं उपासकहरू घट्दै गएका छन् र नेपाली समाज क्रमशः अस्वस्थताको अँध्यारो औँसीमा छटपटाइरहेको छ। हामी स्वस्थानी पूर्णिमा बनाइरहेका छौँ, तर हाम्रो वर्तमान अँध्यारो औँसीमा छटपटाइरहेको अनुभूति मलाई भएको छ। तैपनि हामी स्वस्थानीको व्रतकथा पूर्ण भएको र स्वस्थानीले पूर्णिमाको उज्यालो दिएको भनेर स्वस्थानी पूर्णिमा मनाइरहेका छौँ। वास्तवमा स्व भन्नाले हामीले आफ्नो भनेर बुझ्दै आएका छौँ। स्व भनेको आफ्नो। सुखमा रमाउनेलाई जसरी सुखी भनिन्छ, धन हुनेलाई जसरी धनी भनिन्छ, त्यसै गरी स्थान हुने वा ठाउँमा रहनेलाई थाने भनेर हामीले बुझ्न सक्छौँ। यसरी शाब्दिक रूपमा जो आफ्नो ठाउँमा रहन्छ त्यसलाई स्वस्थानी भनेर बुझ्न सकिन्छ। देशका सबै मन्त्री, सभासद, प्राध्यापक, शिक्षक, विद्यार्थी, कर्मचारी लगायतका व्यक्तिहरू आफ्नो हैसियतमा रहेर काम र कर्तव्यको बोध गरिदिने हो भने देशले अस्वस्थताको अनुभूति नै गर्नु पर्दैन थियो। देशको उच्च ओहदामा पुगेकाहरूको आचरण शुद्ध भइदिने हो भने सर्वसाधारण जनता र तिनका परिवारका प्रत्येक सदस्यहरू आफ्नो ठाउँमा रहेर देश निर्माणमा अग्रसर हुनुपर्छ भनेर सधैँ नेताका भाषणहरू सुनिरहनुभन्दा त्यसलाई व्यवहारमा उतार्न तत्पर हुने थिए। यसरी देशले आफू हिँड्ने बाटो बिराएर अस्वस्थ भइरहेका बेला स्वस्थानीको व्रत बस्न र त्यसको पूर्णिमाको उज्यालो छर्न आजको स्वस्थानी पूर्णिमादेखि सङ्कल्प लिएर अग्रसर हुनुपर्ने आवश्यकता देखिएको छ। जोगीका रूपमा आफ्ना घरमा आएका शिवजीलाई एकछिन भिक्षा दिन पर्खाउँदा अबोध बालिका गोमाले 7 वर्षको भएपछि 70 वर्षको बुढासँग विवाह हुने श्राप पाउनु परेको थियो। त्यो कथा हामीले सुनिरहेका छौँ, सुनाइरहेका छौँ। तर निर्धारित समयमा गर्न सकिने कामलाई धेरै दिन, महिनौँ र वर्षौँसम्म झुलाइरहने हाम्रो समाजका अगुवा राजनेता र राष्ट्र सेवकहरूलाई श्राप दिन सक्ने कुनै जोगी हाम्रो आँगनमा उपस्थित भइदिए हुन्थ्यो भन्ने कामना हामीले आजसम्म गर्न भने सकेका छैनौँ। बरु उल्टै तिनै ढिलासुस्तीका नायिकाहरूलाई जिउँदा ईश्वर मानेर हामी पुज्न विवश छौँ, जसका कारण पनि वर्तमान नेपाली समाज अस्वस्थ भइरहेको अनुभूति मलाई भएको छ। गोमापुत्र नवराज बाबुका गर्भे टोरा हुन्। गर्भमा रहँदा नै उनका बाउ बिते र उनले आफ्ना साथीहरूका माझमा बिना बाबुको सन्तान भनेर लज्जित हुनुपर्दा उनी आफ्ना मृतक पिताको उद्धारका लागि तत्पर भएका थिए। जसले बाउको मुखै देखेनन् त्यस्ता नवराजले आफ्ना पिताको उद्धारका लागि धेरै प्रयत्न गरे, तर पुत्रस्य परमो धर्म पितृउद्धार समो नै पितृउद्धार बिना कृत्वा स्वमेव सुखमिच्छति शयाति नरकम घोरम यावत् चन्द्रार्कमेदिनी। अर्थात् पुत्रको ठुलो धर्म आफ्ना पितृहरूको उद्धार गर्नु हो। जुन पुत्रले आफ्ना पितृको उद्धार नगरी आफ्नै मात्र सुख चाहन्छ त्यो पुत्रले चन्द्र, सूर्य र पृथ्वी रहँदासम्म घोर नामको नरकमा रहेर दुःख भोग्नुपर्छ भन्ने कुरा नवराजले आफ्नी आमा गोमालाई सुनाएर पिताको खोजीमा निस्किएका थिए। परन्तु आजको हाम्रो समाजमा जिउँदा मातापिताहरूले छोरा जन्माएर पनि असल पुत्र नभेट्टाएका कारण कष्टकर जिन्दगी बिताइरहनु परेको छ, वृद्धाश्रममा धकेलिनु परेको छ, आफ्नै घरलाई वृद्धाश्रम ठानेर बस्नुपर्ने अवस्था छ। वर्तमान नेपाली समाजले मरेका पितृहरूलाई समेत वर्षको एकपल्ट पिण्ड पनि दिन नसक्ने गरिब छोराहरू जन्माइरहेको छ। हामी वर्षमा एक दिन पिण्डदान गर्दा हामी गरिब हुँदैनौँ, तर हाम्रो मानसिकता गरिब छ। यद्यपि हामी धनी हौला, तैपनि हाम्रो मानसिकता गरिब छ। हामी आडम्बर पुजारी हौँ। हामीलाई आस्तिकता मन पर्दैन। वर्तमान अस्वस्थ हुनुमा यिनै सांस्कृतिक रूपमा गरिब सन्ततिहरू पनि आंशिक जिम्मेवार छन्। नवराज बन्नु नै शाब्दिक रूपमा नयाँ राजा हो। नवश्चासौ राजा, नवराजा, नवराज यसरी भन्छ, नयाँ राजा। वर्तमान नेपालमा पुराना राजा फालिए पनि नयाँ राजा बन्ने प्रतियोगिता लम्बिएको लम्बियै छ। यो प्रतियोगिता दिनहुँ टुङ्गिने अवस्था छैन र नयाँ राजाका अघोषित उम्मेदवारहरूको चाँडै जुदाइले निमुखा जनताहरूको बाछो मिचाइको अनन्त श्रृङ्खलाको खेलले निरन्तरता पाइरहेको छ। जनतालाई बुद्धि र विवेक हराएको पशु ठाने पनि नयाँ नेपालका जनताहरू अनन्त नवराजहरूलाई जन्माउने र हुर्काउने दिशातर्फ उन्मुख भने भएका छैनन् र कहिले उन्मुख पनि हुँदैनन्। वर्तमान नेपाली समाजमा आफ्ना लोग्नेलाई कमाउन विदेश पठाएर महिलाले बालबच्चा स्याहारी एक्लै घर व्यवहार चलाउनु पर्ने बाध्यता छ। देशभित्र रोजगार नपाइनाले श्रीमान विदेशीको मौका छोपी श्रीमानकै भेष बदलेर वृन्दाहरूको पतिव्रता धर्म हरण गर्ने विष्णुहरू हाम्रो समाजमा दिन प्रतिदिन फैलिँदै गएका छन्। पतिव्रता स्त्रीको सतीत्व मात्रै होइन, पत्नीव्रत पुरुषको सत्व पनि वर्तमान समाजमा हराउँदै जान थालेको कारणले गर्दा यो हाम्रो समाज अस्वस्थता मौलाउँदै गएको छ। फलस्वरूप पति पीडितका घटनाहरू सँगसँगै पत्नी पीडितका व्यथाहरू पनि हाम्रो समाजमा प्रकाशित हुँदैछन्। विवाह पूर्व नै बारम्बार शारीरिक सम्पर्क गर्न रुचाउने जोडीहरू र विवाह नगरिकन लामो समयसम्म सँगै बस्न मन पराउने जोडीहरूको जमातले भोलिको हाम्रो समाज स्वस्थ होला वा अस्वस्थ के होला भन्ने दिशातर्फ हाम्रो ध्यान पुग्न भने सकेको छैन। बेलैमा सतीत्व वा सत्वमा रहेर आफैलाई परीक्षण गर्नुहोस्। तपाईंभित्र कति ऊर्जा प्राप्त हुँदो रहेछ भन्ने कुरा आफैले अनुभव गर्न सक्नुहुन्छ। वास्तवमा स्वस्थानी व्रतकथा शक्तिको उपासना हो र नारी नै शक्तिका संवाहक हुन्। देवम भूत्वा देवम यजेत, अर्थात् सर्वप्रथम आफू देवता भएर नै वास्तविक देवताको पूजा गर्न हामीले सक्छौँ। आफ्नो ठाउँमा रहेर सबैले आफ्नो काम र कर्तव्यको पालना गर्न सकेका खण्डमा हामी नै शक्ति स्वरूपा स्वस्थानी बन्न सक्छौँ, शक्तिका उपासक हुन सक्छौँ, नारी शक्तिलाई हामीले पुज्न सक्छौँ र पुरुष शक्तिलाई पनि हामीले अर्चना गर्न सक्छौँ अनि परिवार, समाज, देश र विश्वलाई नै नतमस्तक भएर अभिवादन गरिरहन हामी समर्थ हुन सक्नेछौँ। तब मात्र हाम्रो अस्वस्थ औँसीको अँध्यारोमा स्वस्थानी पूर्णिमाको उज्यालो फैलिन सक्छ। स्वस्थानी भन्ने सुन्ने र उपासना गर्न नसक्ने र नभ्याउनेहरूले पनि आफ्ना अस्वस्थ अँध्यारा पक्षहरू उज्यालिएको अनुभूति गर्न सक्छन् र अस्वस्थ संसारलाई स्वस्थ बनाउन अग्रसर हुन सक्छन् भन्ने कुरामा हाम्रो मन, वचन र कर्मको दृष्टि आजैदेखि पुग्नुपर्ने देखिन्छ। यो स्वस्थानी पूर्णिमाका सन्दर्भमा स्वस्थानी पूर्णिमाको सन्दर्भ, त्यसको महत्त्व र त्यसले हामीलाई वर्तमानलाई मात्रै होइन भविष्यलाई पनि स्वस्थ बनाइरहनुपर्छ भन्ने चिन्तन हामीले गर्नुपर्छ भन्ने अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।